गुणस्तरीय मान्छे उत्पादन गर्ने, गुणस्तरीय युवा उत्पादन गर्ने हो भने आधारभूत शिक्षाको गुणस्तरमा लगानी गर्नु पर्यो। संघीय सरकारले पनि हामीलाई वित्तीय हस्तान्तरण गर्ने कुरामा चाहिँ गर्यो, चाहिँ वित्तीय हस्तान्तरण गर्ने कुरामा पनि अलिक विभेद जस्तो, हामी कहाँ बजेट एकदम थोरै हुने, शिक्षामा बढी चाहिँ खर्च गर्नुपर्ने, स्वास्थ्य, शिक्षा, पूर्वाधार थुप्रै कुराहरू चाहिँ अन्त हेर्नुपर्ने भएर बजेटको भोल्युम कम हुने। मेरो पालिकामा त 63वटा विद्यालय छ, 63वटा विद्यालय छ, शिक्षक र विद्यार्थी अनुपातमा चाहिँ तपाईँको विद्यार्थी अनुपातमा शिक्षक छैन। आवश्यकता पनि छ, भूगोल पनि त्यस्तै छ, सङ्ख्या पनि छ, तर काम गर्दाखेरि चाहिँ यी पूर्वाधार निर्माण गर्नुपर्ने छ, अनि चाहिँ तपाईँको क्षमता वृद्धि गर्नुपर्ने छ। बाल विकास केन्द्रहरूको अघि भयो नि त, ल चाहिँ तलब 15,000 बनाउने भन्यो, एकदमै विभेद छ। उनीहरूको चाहिँ काम अनुसारको पारिश्रमिक दिएको छैन राज्यले, तर कसले दिने भन्दा हामीलाई स्थानीय तहलाई चाहिँ लौ तिमीहरू हामीले 7,000 दिएको छौँ, 8,000 दिएको छौँ, 15,000 पुगाऊ, ल तिमीहरू पुगाऊ है भन्यो। तर बजेट चाहिँ तपाईँको हस्तान्तरण गर्दाखेरि सरकारले के गर्यो भने थोरै सीमिततामा आधारित चाहिँ गर्यो। त्यसैले यो कुरा चाहिँ दिगो विकास लक्ष्यलाई चाहिँ हामीले कार्यान्वयनको अवस्थामा जाँदाखेरि थुप्रै समस्याहरू, चुनौतीहरू छन् र चाहिँ हामीले गरिरहेका पनि छौँ। तपाईँको कार्यविधि बनाएर, योजना बनाएर कम्तीमा एउटा विद्यालयलाई चाहिँ स्टार्ट गरेर अरूलाई पनि सुरुवात गर्न सकिन्छ भन्ने किसिमले चाहिँ हामीले क्षेत्रगत हिसाबले काम गरिरहेका छौँ।